अहिले ढुङ्गा छ ल। ल, 20 मिनटको यात्रा हाम्रो यो सानो पानी जहाज जस्तै। ल, 20 मिनटको यात्रा हाम्रो यो सानो पानी जहाज जस्तै।
अच्छा, हमको सिखा रिया है।
Guys, welcome back to my channel. यहाँहरूलाई मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। र अहिले चाहिँ लगभग 5 बजेर 10 मिनट, बिहानको 5 बजेर 10 मिनट गइसकेको छ। र हाम्रो यात्रा चाहिँ आजबाट मुस्ताङको हुनेछ। हेरौँ के कति दिन लाग्दो रहेछ, कति दिन लाग्दो रहेछ उहाँ पुग्नुको लागि होइन। अब सबै सामानहरू चाहिँ हाम्रो प्याक भइसकेको छ। एउटा ब्याग यहाँ भइहाल्यो, त्यो ब्याग देऊ त यता अभिषेक। यी सामानहरू चाहिँ हाम्रो सबै यहाँ तयार भइसकेको छ होइन। अब यो के अरे ट्रेन लिएर जाँदैछौँ हामी चाहिँ। अब यो दसैँको टाइममा होइन होटल पनि खुल्ला नहोला, त्यही भनेर हामीले चाहिँ अब बाहिरै सुत्ने होइन ट्रेन टाँगेर भन्ने हिसाबले। र खाने पनि हामी सबै आफै बनाएर खाने होइन, चुल्हा आगोको चुल्हामै बनाएर खाने भनेर चाहिँ यहाँ यो भित्र सबै कुकर सुकरहरू होइन सबै बनाएर खाने चिजहरू सबै हामीले चाहिँ यहीँ ब्यागमा हालेका छौँ होइन। अब के कति दिन लाग्दो रहेछ, बाटो पनि अब अस्ति मुगलिनमा बाटो पुरै पहिरो झरेर बन्द भएको थियो, त्यही भएर हिजै हिँड्नुपर्ने, खास चाहिँ हिजै हिँड्नुपर्ने होइन, तर बाटो नखुलेको भएर आजबाट चाहिँ बाटो खुलेको सुन्नुमा आएको छ। अब हेरौँ के कस्तो हुन्छ यो। अब कस्तो हो भने पानी परेको छ कि चारैतिर पानी परिरहेको छ। अब हाम्रो यात्रा चाहिँ सफल हुन्छ या हुन्न हेरौँ, हामी तपाईँहरूलाई देखाउने नै छौँ। चिताएको पुगोस् होइन, हामीले सोचेको कुराहरू सबै पुगोस्। ल त्यही हो होइन। अब बाटोमा हामी सबै देखाउने छौँ उताको दृश्यहरू होइन, सबै देखाउने नै छु। तर खासै अब खासै बिचबिचमा अब लङ हुन्छ भिडियो चाहिँ होइन। अब खासै बाटोमा बिचबिचमा चाहिँ हामी खासै पानी पर्छ, अब गोप्रो पनि भिज्छ फेरि होइन, खासै नहोला, त्यही पनि हामी देखाउने कोसिस गर्नेछौँ। ल त्यही हो। ल यहाँ आउँदा अभिषेक र हाम्रो चाहिँ दुईजना है, उहाँ मेरो साथी अभिषेक होइन, हेलो। अनि हाम्रो चाहिँ दुईजनाको यात्रा हुनेछ। त्यही हो अब ल त्यही हो। ल फाइनली गाइज हाम्रो यात्रा चाहिँ सुरु भयो। अब हेरौँ के कति लाग्दो रहेछ। अब अभिषेक कहाँ छ होला त फेरि यार? अभिषेक कहाँ छ त यार? अब फेरि अभिषेक कम कम छिटो यार। अभिषेक कम कम छिटो यार। यो पानी हेर्दाखेरि पानी लप्याङ हामफालुङ जस्तो लाग्छ यार। बल्ल सास आयो यार अब। कहिले खुल्ने यत्रो जाम यार यो? ल है बालो।
राम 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 यार, एकतर्फी जाम। आमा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  खोला भन्ने ठाउँमा छु। यहाँ चाहिँ यस्तो यो मेरो पछाडि देख्नुहुन्छ झर्ना। मलाई चाहिँ एकदमै गरम पनि भइरहेको, धुलोले नै यस्तै बनाइरहेको। अनि एकछिन यहाँ बिसाएर एकछिन बसेर जाउँ भन्ने हो। त्यही भएर अहिले त म चाहिँ यस्तो छु। यो पछाडि चाहिँ यस्तो बवाल छ कि पोखराबाट अलिकति अगाडि लेक साइड, पोखराको लेक साइड यो फेवातालको किनारमा छु। अब यो फेवातालमा चाहिँ हामी त्यहाँ डुङ्गामा खेल्ने कुरो छ, के कस्तो हुँदो रहेछ हेरौँ, त्यहाँ खेलेर हेर्छौँ हामी एकचोटि। म पनि फर्स्ट टाइम हो।
एक घन्टा।
के यो दुईजनाको 1080 हो दाइ?
हजुर,
त्यो ब्याग राख्ने कतै उ छैन यहाँ?
ब्याग बोटमै राखे त हुन्छ।
राख्ने छ भने राखिदिनु भनेर कि
मन्दिर जाने आउने होइन हो 1080 गएर आउनु कति कति गएर आउनु पऱ्यो।
होइन नि, त्यो मन्दिर गएर एकछिन बस्नु पऱ्यो भनेर। यहाँ राख्ने ठाउँ छैन त, मिल्दैन, यहाँ राखिदिनु।
ठुलै छ र।
ठुलै छ क्या दुइटा।
लगे त यहीँ यतै यहीँ मात्रै एउटा सानो झोला लिएर जानुहुन्छ।
यता
तपाईँ छेउमा राखिदिनु त्यो।
11 भयो
फेरि यहाँ ल्यापटपहरू छ कि फुट्ने चिजहरू।
11।
11।
कता कता राखिदिनु भन्नु त?
ल्याउनु त बाबु, त्यो झोला चाहिँ ल्याउनु त बाबु। हे त्यो ठुलो त्यो चाहिँ लिएर हिँड्ने हुन्छ है भाइ है।
हो त्यो चाहिँ लिएर जाउँ है बरु। त्यो चाहिँ लिएर जाउँ।
फेरि हेर भने
यसमा त खासै केही छैन, मेन कुरो त्यो सिम हो।
मोबाइल र नगद नभए भयो कि।
हुन्छ, केही छैन यहाँ।
हाम्रोमा त्यस्तो छैन, तर भए पनि अब
यहाँ अब हेरिबस्ने फुर्सद छैन।
काउन्टरमा त्यहाँ भयो।
यो त बोकेरै जाउँ। आउनु जानुको होइन त 1080?
आउनु जानु।
ल
19
खोइ टिकट, खोइ टिकट।
टिकट देऊ त।
अब त्यो चाहिँ
कहाँ बस्ने? यही जुन बस्दा हुन्छ?
होइन, पस्नु नि तपाईँ।
लगाउनु
एकछिन बसौँ न त, एकछिन बस्नुपर्ने हो।
बस्नु पर्दैन, रेडी छ त्यो।
जाने होइन, अनि उहाँलाई लिएर जाने।
जाने हो।
कुन चाहिँ?
यसमा बाबु यो यसमा
ल फाइनली गाइज हामी चाहिँ अहिले अब यहाँ यो के भन्छ, पटेला भन्छ होइन यसले? ए बोट
बोट भन्नु तल ओर्लेर नि हेरी यहाँबाट यसो सिधा अगाडि जानु।
सिधा अगाडि जाने।
यसो जानु।
ल त्यो ढोक्नु पनि पर्छ यार।
जानु। हो त्यहाँ हो त्यसरी
ल पटेलामा हामी चाहिँ यहाँ पटेलामा चढिसक्यौँ। कस्तो
अलिक पर्दियो नि त।
अगाडि जानु भाइ तपाईँ।
अझै अझै अझै।
अलि अगाडि
हो भाइ हो त्यहीँ बस्नु होला, बस्नु भयो
म यहाँ छेउमा बस्दा हुँदैन?
हुन्छ हुन्छ त्यहीँ हो। त्यो
अब यो लाउने एकछिन है दाइ, लगाउनु पर्यो। अब यो यसरी होइन दाइ लाउने?
हजुर हजुर त्यो हो त्यसरी नै ल फरक पऱ्यो भाइ, तलको माथि माथिको तल तिनवटा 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 छ बाबु।
ए सरी सरी।
गाडी छोडेर
ल तिमीले यसमा भिडियो बनाउँछ मलाई। तेर्सो ठाडो 5 मिनट तेर्सो 5 मिनट ठाडोको बनाऊ है भिडियो। ल अलिक परै बसेर बनाऊ न त्यही।
हेरी अब हेरी यहाँ हेरी यसमा आएर बस्छ बनायो भने अनि त्यहाँ आउनु।
अलिक फेवाताल यो हो नि त दाइ।
हजुर हजुर
ल हामी चाहिँ यो फेवातालमा आएर यो पटेला चढिसक्यौँ। अब कति लाग्छ दाइ हामीलाई त्यहाँ पुग्नु?
त्यहाँ लाग्छ बाबु 15-20 मिनट, 20 मिनट लाग्छ बाबु।
20 मिनट लाग्छ? 20 मिनटको यात्रा हाम्रो यो सानो पानी जहाज जस्तै रहेछ यो होइन।
हाम्रो अभिषेकले चाहिँ मेरो लागि फेरि त्यहाँ भिडियो बनाइरहेको छ दाइले।
घामले यस्तो माया त्यो अलिक अब टाउको उयो आउँदैछ अगाडि।
के छ?
तल तल भने केही नै हुन्न बाबु, हुँदैन बाबु।
ए के हुँदैन
होइन क्या, हुनुपर्छ नि त, हुन्छ।
ल है, हेर्नु है। यो मुनि मुनि नि लानुपर्छ दाइ।
होइन अनि यसले त उता र त्यत्रो घुमाउनु भन्दा के होइन, यहाँनिर सिधै हाल्दैन
ए
बाटो छोटाएको क्या बाबु।
फेवातालमा साइले ढुङ्गा सलल सम्झनामा। आमामामामामामामा। यो चाहिँ पानी थुनेको कि के हो दाइ?
यो थुनेको पनि छ त्यहाँ तल थुनेको छ भन्दा भन्दा गइरहेको छ झन् त।
ए my God,
खोल्नुबाट पनि मिल्छ, उताबाट पनि गइरहेको छ, मुनिबाट आइरहेको छ बाबु।
यसको है। आमामामा, कतिवटा छ हौ दाइ यहाँ पटेला त थोरै छैन त।
धेरै छ बाबु। तपाईँले त कति 1080 तिर्नु भएन बाबु?
आमा हो,
ल ठिक छ।
हामी त्यो मन्दिरमा।
हजुर हजुर।
यता एक्सिडेन्ट हुन्छ यता।
आमामामा, आहा एक्सिडेन्ट हुन्छ है त्यहाँ। आहा ए यो त के
के हो यो?
उद्धारको लागि हो?
हजुर
होइन बाबु, यो आफ्नै मनोरञ्जनको लागि हो।
ए आमामामा यार, यो त सानो छैन त यार। म कतिचोटि पोखरा आइसकेँ यार, यो फेवाताल कहाँ छ भन्ने कुरै मलाई थाहा थिएन कि। ल त्यो तेर्सो ल्याउ त, यसमा बनाइदियो मेरो भिडियो यसरी यस्तै ल्याउ, भइरहेछ भिडियो, ल्याउ भिडियो भइरहेछ ल्याउ।
ल त यसले यताबाट हेरेर एक दिन एक मिनटको हान्यो
तपाईँ अझ बिचमा भन्नु नि बाबु, तपाईँ अझ 2 इन्च देब्रेतिर आउनु त
ए अँ अलिकता हो है।
हजुर त।
थोरै।
अँ
हो
ल हाम्रो अभिषेकको चाहिँ
अनि छ के त नि, छैन त नि यार।
छ नगर न, आइरहेको छ त। आमामामा बवाल छ यार, अभिषेकको त बवाल छ यार।
यो पनि सानो छैन त नि घामले।
ल फेवाताल।
फाइनली फेरि घुमियो। फोटो पनि हान्नुपर्छ होला हौ। यताबाट आउँदा यता फोटो राम्रो आउँदैन, यता फोटो राम्रो आउँदैन, यस्तो घाम आउँछ नि, यता फोटो राम्रो आउँछ होला।
एकछिन म एउटा भिडियो बनाउँछु।
ऊ पछाडि आयो हुन्छ भाइ, अझ तिमी पछाडि हेरी
अँ अझै पछाडि जाऊ, अँ पछाडि जाऊ, अँ पछाडि जाऊ त बिस्तारै।
ब्यालेन्स गर्नु मिल्छ अगाडि। हो हो बल्ल ठिक भयो।
यहाँ कतिजना बस्नु मिल्छ मजाले सबै
बस्नु त मिल्छ बाबु, हामी 5जनाभन्दा बढी हाल्दैन बाबु।
हो।
नजिकको दूरी पऱ्यो भने 8 10 7 8जना नै हालिन्छ। नभए ऊ उहाँ उताबाट हाल्छ, यताबाट हाल्दैन बाबु। हाम्रो दूरी लामो टाढा छ बाबु, झ्याउ हुन्छ। हावाहुरीमा परियो भने के।
ए
ल
अर्को चस्मा कहाँ पो थियो चस्मा? धन सर।
मोबाइल जोगाएर लियो है, फेरि खस्यो भने फेरि आउँदैन फेरि फर्केर।
हुन्छ हुन्छ दाइ, हस् हस्।
खसेर छ के गर्ने?
आफ्नो सामानको सुरक्षा आफै गर्ने हो,
होइन एकदम दाइले सही कुरा भन्नुभयो।
ढुङ्गाभन्दा बाहिर लडो खिच्ने होइन क्या।
अभिषेक यो टिकटक बनाइदेऊ है यहाँ यसमा होइन।
हेलो, यो अफ गरिदिउँ यो।
त्यो त्यति होस् न, टिकटक हो है यो फेरि। ले त्यो क्यामेराले नल है, यहाँ फेरि तनाव हुन्छ। ल टाइम लाइन लगाउ न त्यहीँ। ल सुरु गर न ल, फेरि काटेर गर। टाइम लाइन मिलाउ न त्यहाँ उमा गर त, के अरे 1 मिनटको बनाउ न फेरि 60 सेकेन्डको, अनि सेकेन्ड लाउ त 3 सेकेन्ड। भयो भयो ल ल खोइ त तिमी त नगर्दो रहेछ यार। ल्याऊ बिस्तारै यहाँ सिधा ल्याऊ, भयो मिलेन के, ल्याउ न।
गीतै छैन तिम्रो आएको अनि कहाँबाट हुन्छ त?
यसलाई यस्तो गर्ने हो नि त। 60 सेकेन्ड भयो होइन। अब यहाँ यो तल्लोमा मात्रै खिच है। अब मैले सबै ठिक बनाएको छु। ल पख एकछिन एकछिन, म के भन्छु भन्नु मात्र। ल भयो। यो त के हामी पनि चलाइन्छ कि क्या हो?
ल मेरो फोटो खिच्देऊ त, चस्मा देऊ त। आँखा मेरो ओभर रातो रातो भएछ, ब्याट्री सकिरहेको छ मोबाइलको। यहाँ एक दुईवटा फोटो हानिहाल्नुपर्छ, ठिक्क हुन्छ।
भिडियो त राम्रो भएछ, तर तिमीले त मिलाउँदै मिलाउन छ
के चाहिँ गीतै आएन नि?
आएन नि।
त्यो रातो थिचेको होइन र बाबु तलको।
अँ त्यही त भनेको, उसले त मैले त्यही थिचेको त।
सेकेन्ड लाइन लाउनु पर्छ क्या अभिषेक। ल अब चाहिँ मैले जस्तोको तस्तै गर्दैछु है।
अँ
यो रातोमा मात्रै रेडी भन्छु भने मात्रै खिच क्या।
रेडीमा त्यही त, मैले त्यहाँ त खिचेको त नि।
रेडी भनेपछि मात्रै खिच क्या, पोजिसन मिलाएर है। भयो एकछिन त्यो मलाई मात्रै फोकस ठ्याक्कै गरेर है।
मुनिको चाहिँ के हो बोलेको?
रातो मात्रै थिच्ने भने फेरि बिगार्यो।
होइन।
खोइ त अनि आएन त। ल ल
1 2 3 1।
त्यहाँ अङ्क आएन हेरौँ न, त्यहाँ फेरि 1 2 3 4 वटा गएको होइन, त्यो भिडियो त्यहाँ प्ले भयो होइन,
अच्छा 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 अच्छा,
त्यो प्ले देखाउँछ नि त्यहाँ, सेकेन्ड हेरौँ त
त्यो नथिच न, खत्तम भयो। ल्याउ त,
गीतै बज्दैन त सर नि।
केही नगर के, यो यसरी ठ्याक्क छोडिदिएपछि छोड्यो मात्रै के,
यो मन्दिर चाहिँ बिचमा छ कि क्या हो?
बिचमा छ।
नेटै त चल्दैन क्या यहाँ त। अब
सेप डार्कमा राख्नु न।
यो रातोमा मात्रै थिच्ने है, फेरि मैले खिच भनेपछि मात्रै बजिराखोस् के।
ल ल रातमा मात्रै खिच्छु ल। गीत त कहाँ बज्यो? गीत त बजेको छैन त।
बजिरहेको छ, यहाँ छ नि त यहाँ।
ए त्यहाँ हो?
हो
ए ल
ल ल सुन ल भयो, ओके अहिले चाहिँ ठिक भयो। ल यहाँ भयो नि यार।
ल
अघि त तिमीले रियल भिडियो त बनाइदियौ नि मेरो होइन?
रियल भिडियो हेर नि त्यहाँ।
ल फाइनली अब हामी चाहिँ फेवातालमा पौडी सौडी खेलियो, फेवाताल गइसक्यो। होइन होइन, अब अहिले चाहिँ हामी होइन होइन हामी अब
सेन्टरमा हजुरलाई कति रुम चाहिन्छ? एसी नन एसी सबै छ। लेकिन हो कहाँ पुग्नु पर्ने हजुर?
होइन हामी होटल बस्ने होइन जाने हो। हामी त अप्पर मुस्ताङ
ए यताबाट होइन नि, यताबाट।
होइन, यहाँ साथी छ माथि हो।
ए हो,
बाबा अनि त्यसपछिबाट चाहिँ हामी अहिले होटलको खोजीमा छौँ पोखरामा, पोखराको यो सहरमा, पोखराको बजारमा चाहिँ हामी होटल खोज्दैछौँ। धेरै माथि त नजाउँ होला है अभिषेक, फेरि होटल हेर न अलिकति। यो हो, यो सोधौँ न यहाँ होला नि त्यो होइन, अलिक माथि हिँड, अलिक माथि। त्यो पनि होटल रहेछ त। होइन होइन होइन, अलिक तलै हिँड त अभिषेक, तलै हिँड न, तलै छ अझै तलै। बाटो जाने बाटो चाहिँ उता रहेछ नि त हामी अघि।
आकाशबाट माथि होला क्या।
यो ठुल्ठुलो मान्छे बस्ने हो कि, करोडपति मान्छेहरू बस्ने ठाउँ हो कि?
हामीलाई होटल हो।
होइन होइन,
कसरी दिने सोध्नु न नि, कसरी दिने हुन्छ? कति छ रुम भन्दा?
के भने अभिषेक?
कसरी रुम भाडा छ भनेर सोध्नु न भनेको क्या।
अँ सोधौँ न, यहाँ भेट्ने बित्तिकै सोधौँ न। पर
यिनीहरूलाई इन्भाइट गर्नलाई हो।
हैट हुँदैन, तिनीहरू त नाफा खानुलाई हो क्या, 200-300 खान्छ एकजनाबाट, ताल परे 500 खान्छ। होटेल यहाँ चाहिँ होला कि सोधौँ न। बस यहीँ।
मेरो यहीँ छ, हेरौँ न हो भने।
हजुर होइन होइन होटेल
यहीँ चाहिँ
ल यहीँ राख न, बाइक यहीँ राख।
तेरो बाउको के जाति भन्नु? नदेखाउन काट्न देखाउन। तेरो बाउको के जाति? होटेल छ दिदी?
रुम छ भाइ,
रुम कति कति जाने?
हेर्नु न, अब तल बस्नुभयो भने 800, माथि बस्यो 1000।
500 भन्दा 600 भन्दा तलको छैन?
अम्म त्यस्तो त छैन भाइ यहाँ त।
कतिसम्मको छ?
यहाँ तल बस्दा 800 हो नर्मलमा।
नर्मल भए चाहियो हामीलाई। कस्तो छ हेरौँ त। अभिषेक त्यो लक गरेर आऊ त, हेरौँ।
यता हो राख्नु चाहिँ पनि हेर्नु।
आउनु न, कता? यता हो
यता तल
तल्लो अन्डरग्राउन्ड। ए आऊ आऊ।
तल तालतिर जाने बाटो हो, तल फेवातालतिर जाने बाटो हो।
हजुर ए
यहाँदेखि माथि चाहिँ तल तालको देखिन्छ 1000 रुपियाँ हो, यतातिर बस्दा चाहिँ 800।
हजुर ए
यिनीहरू
त्यो यिनीहरू हो बत्ती बालिदिनु ल।
बत्ती छ, म लाइट बालिदिन्छु।
हुन्छ ठिक छ हामीलाई हुन्छ। अघि यहीँ बसौँ है, हुन्न हेर ल।
माथि बस्दा 1000 पर्छ,
अब यहाँ हुन्छ 800
800
है। वाइफाई होला नि, मजाले चल्छ।
छ चल्छ है।
हस् ल,
त्यतै बस्नु नि त ल, तल एन्ट्री गर्नुपर्छ, झोला बिसाएर आऊ।
हुन्छ हस्।
800
मैले भन्दैछु त तिमी नसम्कन भनेर। चाबी फेरि त्यो यो त लिएर आऊ, बोकेर आऊ त्यो त एकछिन त्यो बोकेर आऊ।
के हो त्यो त्यहाँ?
ठिक गायब बनाइदियो भने त अभिषेक। यो चाबी होला नि, चाबी छैन नि। योभन्दा स्पिड चल्दैन, यो त गरमले मर्छ होला त यार।
बाइक पार्किङ गर्नु पर्यो नि बाइक पार्किङ गर्नु पर्यो नि त।
कि म यहीँ बसिरहेको छु, इन्ट्री गरेर आउँ त हुन्न? बाइक पनि भित्र उठेर आउँ हुन्न? अरे ल फाइनली गाइज अहिले चाहिँ हामी पोखरामा छौँ, पोखराको एउटा होटलमा छौँ र अहिले चाहिँ बेलुकाको लगभग 8:30 भइसकेको छ होइन। अब आज चाहिँ हामी यहीँ बस्नेछौँ र भोलिको यात्रा चाहिँ हाम्रो अप्पर मुस्ताङको हुनेछ। ल त्यही हो,